गुन्जाउने यो हो रेडियो सान्भी 96.4।
नमस्कार, तपाईँले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँहरूको केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 05153 0154, 05153 0154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश्कान्त कुशवाहा। कार्यक्रम तपाईँले सोमबारको दिन बेलुकी 7:15 बजेदेखि 8 बजीसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosannvi.com र रेडियो सान्भीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। र आज हामी कार्यक्रममा वरिष्ठ फिजिसियन डाक्टर उदयनारायण सिंह सरसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँले कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद अनिशजी।
कसरी बित्दैछ सरको आजभोलिको समयहरू?
अहिले त जुन नियमित अस्पतालको जुन आफ्नो ड्युटी छ त्यो गरेर अनि प्लस आफ्नो अनेक क्लिनिक र अनेक जुन स्वास्थ्य सम्बन्धी छ दैनिकी रेगुलर पहिला कोरोनाभन्दा पहिला जुन चलेको थियो त्यसरी नै।
डाक्टर साहब, तपाईँले लामो समयसम्म कोभिडको भनौँ न एउटा माहौलमा रहेर काम गर्नुभयो र निकै अग्रपन्थीमा रहेर काम गर्नुभयो र पहिलाको अवस्थाभन्दा अहिलेको अवस्था अलिकति फरक किसिमले गएको छ, के भन्न चाहनुहुन्छ यस विषयमा?
वास्तवमा जुन हामीले श्रावण भदौमा जुन तीव्र गतिमा कोरोना सङ्क्रमितहरू र कोरोनाको एउटा वास्तवमा लडाइँ नै लडेको अहिले पनि सम्झना छ। र त्यो लडाइँ सम्झिँदाखेरि चाहिँ त्यो लडाइँमा स्वास्थ्यकर्मी, सञ्चारकर्मी, सुरक्षाकर्मी लगायत जुन हाम्रो आम नागरिकहरूले जुन सक्रियता देखाउनु भयो, सायद त्यसैको उपलब्धिको रूपमा हामीले धेरै छोटो समयमै नेपालमा एउटा नमुना को रूपमा नै हामीले उपलब्धि प्राप्त गऱ्यौँ र त्यो उपलब्धिकै धरातलमा अहिले बसेर हामी अवस्था छ। तर वास्तविकता के छ भन्दाखेरि हामीले साँच्चै नै एउटा भनौँ न कन्ट्रोल गरेको अवस्था थियो। निकै भयावह स्थितिबाट निकै नै राम्रो अवस्थामा पुगेको कुरा त छ, तर यथार्थमा जुन हामी अहिले भनौँ न जुन बुझिराखेका छौँ कि कोरोना सक्यो, जुन अहिले व्यवहारिक रूपमा गाउँ टोलमा, सहरमा, बजारमा जुन देखिराखेका छौँ कि ल अहिलेको व्यवहार चाहिँ कोरोना सकिसक्यो भन्ने किसिमको एक किसिमको जुन जनमानसमा जुन सोचाइ छ, वास्तवमा त्यो कतै न कतै यथार्थ होइन। किन भन्दाखेरि हामीले अहिले पनि तपाईँले सुन्नुहुन्छ धेरै बिहे विवाहहरूदेखि लिएर अन्य कार्यक्रमहरू भइराखेको छ, मानिसहरूको व्यवहार चाहिँ एकदम सामान्य भएको छ।
हजुर।
वास्तवमा यथार्थ त्यो चाहिँ होइन। अहिले मैले चाहिँ मेरो आफ्नो बुझाइमा जुन ग्राउन्ड लेभलमा मैले फिल गरेको छु, महसुस गरेको छु, अहिले पनि जुन सङ्क्रमितहरू हामी कहाँ आइराख्नु भएको छ, दिनहुँ जस्तो दुईजना, तिनजना, एकजना या कहिलेकाहीँ हुँदैनन् जुन प्रत्यक्ष रूपमा, त्यो एउटा भनौँ न टिप अफ the iceberg मात्रै हो। तर वास्तविकता भनेको त्योभन्दा धेरै सङ्क्रमितहरू चाहिँ अहिले हाम्रो समाजमा छन्। तर सरकारको जुन अहिले नीति जुन आयो, जुन उपचारमा पैसा तिर्नुपर्नेदेखि लिएर उपचारमा जाँच गर्दाखेरि पनि त्यसले चाहिँ जाँचको स्थिति सङ्ख्या घटेको मात्रै हो, कोरोना पूर्ण रूपमा गएको होइन। त्यसरी चाहिँ मैले लिएको छु र मलाई कतै न कतै हाम्रो मिडियाकर्मी साथीहरूसँग पनि जुन उहाँहरूले जुन तीव्र रूपमा पहिलो फेजमा जुन सक्रियता देखाउनु भयो, उहाँहरू पनि कतै न कतै अहिले शान्त बस्नु भएको छ र यथार्थ लग्नु भएको छैन जस्तो पनि लागेको छ। तर यथार्थ के हो भने यो जुन माइन्स गाडिएको हुन्छ धरती मुनि र जहिले पनि त्यो फुट्न सक्छ चाहिँ त्यो किसिमले अहिलेको अवस्था छ। र वृद्ध वृद्धाहरू खास गरी अहिले यसको चपेटामा आइराखेका छन्। त्यो भनेको वृद्ध वृद्धाहरू अहिले पनि हामी कहाँ प्रत्येक दिन चाहिँ एउटा दुईवटा तिनवटा आइराख्नु भएको छ कडा निमोनिया लिएर, कोभिड निमोनिया लिएर। त्यो भनेको उहाँको परिवारका अन्य सदस्यहरू चाहिँ सङ्क्रमित भएको छ र उहाँको आफ्नो रोग प्रतिरोधात्मक शक्तिले उहाँहरूमा लक्षण सामान्य आएर र घरका वृद्ध वृद्धाहरू चाहिँ कडा रूपमा निमोनिया लिएर आउनुभएको छ। त्यसैले अहिले पनि कोरोना सङ्क्रमितहरूको सङ्ख्या बढ्ने क्रममा छ र यो जाडोयाममा हामीले अपेक्षा गरेकोमा चाहिँ त्यो विस्फोट कतै न कतै हुने सम्भावना छ। त्यसैले हामीले आफ्नो गर्नुपर्ने जुन दायित्व छ, सरसफाइकादेखि लिएर मास्क प्रयोगदेखि लिएर भौतिक दूरी, यसलाई चाहिँ अहिले पनि हामीले पालना गर्नुपर्छ। नभए हामीले जुन उपलब्धि प्राप्त गरेका छौँ पर्सा बाराका भनौँ न नागरिकले, त्यो कतै न कतै गुम्ने खतरा चाहिँ मैले देखेको छु।
डाक्टर साहब, जुन यहाँले भन्नुभयो जुन एउटा दिनहुँ सङ्क्रमितहरू 2 जना 4 जना आइराखेका छन् र टिप अफ the जुन एउटा आइसबर्गको रूपमा देखिराखेका छौँ, तर भित्रभित्रै अर्कै छ परिवेश चाहिँ, त्यसबाट आउन सक्ने जुन एउटा जोखिम छ, विस्फोट हुन सक्ने छ, त्यसबाट चाहिँ कसरी बच्न सकिन्छ?
त्यसको उपाय के हो भने हामीले हिलचेक्राइ नगरिकन जुन रुगाखोकी जुन हामी सामान्य रूपमा भनिराखेका छौँ, त्यसमा अहिले पनि हामीलाई आएर सम्भावित लक्षण भएका शङ्कास्पद सस्पेक्टेड भनिन्छ या प्रोबेबल भनिन्छ, उहाँहरूले चाहिँ कोभिड परीक्षण गर्न अनिवार्य छ। किन भन्दाखेरि उहाँहरूको सानो हेलचेक्राइले गर्दा परिवारका अन्य वृद्ध वृद्धाहरूलाई चाहिँ खतरा रहने सम्भावना हुन्छ। त्यसैले जो कोहीलाई पनि खोकी ज्वरो लागेर खोकी 3 देखि 5 दिनभन्दा बढी लागेको छ, लाग्ने गर्छ, उहाँहरूले आफ्नो चाहिँ कोरोना परीक्षण जुन चाहिँ नारायणी अस्पतालमा अहिले पनि भइराखेको छ, उहाँले त्यो गर्न आवश्यक छ। र आफूलाई लागेको जुन हामीले वैज्ञानिक आइसोलेसन, क्वारेन्टाइन आदि जुन कुरा भनेको छ, क्वारेन्टाइन त अहिले गर्नु पऱ्यो, तर आइसोलेसन त्यो चाहिँ पालना गर्यो भने सायद घरका अन्य सदस्यहरूलाई, किन भन्दाखेरि एउटा उदाहरणको लागि भनौँ, अहिले हामी कहाँ 2 देखि 3 जना प्रत्येक दिन आउँछ नि त, उहाँहरू जाँच गराएर पोजिटिभ भए पनि आइसोलेसनमा बस्ने चाहिँ चलन छैन। त्यो 2 देखि 3 जनाले सरदर भनौँ न प्रत्येक दिन 5 जनालाई मात्रै सार्ने हो भने घरको सदस्यलाई भने 15 जना प्रत्येक दिन चाहिँ कोरोना सङ्क्रमित हुनुभयो र त्यो 15 जनाले 10 जनालाई मात्रै सार्ने हो भने 150 जना प्रत्येक दिन, भन्नुको अर्थ महिनामा 4,500, एउटा उदाहरणको रूपमा मैले भनेको सङ्क्रमितहरू हामी कहाँ देखिन्छ र त्यो 4,500 एक महिनामा देखिने हो भने त्यसले त्यो 4,500ले कतिजना सङ्क्रमित पार्छ भन्ने तपाईँले सजिलै अनुमान गर्न सक्नुहुन्छ। त्यसैले को कोहीलाई पनि यस्ता लक्षणहरू छन् उहाँहरूले चाहिँ आफ्नो परीक्षण गराउनुपर्छ। परीक्षण पोजिटिभ आयो भने घरमै मिल्छ भने आइसोलेसन भएर बस्नु पर्यो, तर हेलचेक्राइ गरेर त्यसलाई यति सजिलै मास्क नलगाइकन होइन, हातको सरसफाइदेखि लिएर अन्य कुरा नगर्ने हो भने चाहिँ यो खतरा चाहिँ अझ लामो समयसम्म यो कुरा चाहिँ चल्छ र धेरैभन्दा धेरै फेरि पुनः रूपमा जुन पुरानो अवस्था थियो सायद त्यो दोहोरिने चाहिँ जोखिम रहिरहन्छ।
डाक्टर साहब, अहिलेको समयमा चाहिँ मौसम परिवर्तन भएको छ र तपाईँ चाहिँ एउटा ओपिडीमा पनि सेवा दिइराख्नु भएको छ, कस्ता केसहरू चाहिँ आजभोलि देखिराख्नु भएको छ?
अहिले चाहिँ यो दुइटै छ, जुन मौसमी इन्फ्लुएन्जा जुन हाम्रो मौसमी रुगा खोकी हुन्छ त्यसका केसहरू पनि हामी उति नै छन्। सँगसँगै चाहिँ मौसमी रुगाखोकी सँगसँगै हाम्रो भनौँ न यो कोभिडका शङ्कास्पद केसहरू पनि उति नै मात्रामा आइरहेका छन्। त्यसले गर्दा हामीले दुइटै कुरा ध्यानमा दिनुपर्छ। अहिले जुन हामी कहाँ आइरहेको भन्नुहुन्छ भने दुइटै प्रकारका अहिले केसेसहरू आइरहेका छन्।
डाक्टर साहब, जुन यो मौसमी रुगाखोकी भन्नुभयो, यसबाट चाहिँ कसरी बच्न सकिन्छ?
मौसम परिवर्तनसँगै सामान्य कुरा के हो भने विशेष गरी वृद्ध वृद्धा, बालबालिका, मधुमेह रोगी, उच्च रक्तचापका यी समूहमा विशेष गरी चाहिँ रुगाखोकी लाग्ने गर्दछ। र उहाँले अनावश्यक रूपमा जुन जसरी जसरी बिहान भयो बेलुकी भयो निस्किनु भएन, पोसिलो कुरा खानु पर्यो र आफ्नो नियमित चेक जाँच ब्लड सुगरदेखि लिएर रक्तचापदेखि लिएर खास गरी दमका रोगीहरू लाई चाहिँ सामान्य रुगाखोकी भए पनि उहाँहरूलाई चाहिँ अलि साह्रो गर्ने हुन्छ। त्यसैले त्यसबाट बच्नलाई चाहिँ घरमै सकभर बिहान र बेलुका ननिस्किने र आफ्नो औषधि नियमित छ त्यसलाई चाहिँ प्रयोग गर्नुपर्दछ। र घरेलु उपायहरू मह भयो, कागती पानी भयो, प्रशस्त झोल मात्रा यी कुराहरूको चाहिँ नियमित सेवन चाहिँ गर्नुपर्दछ।
डाक्टर साहब, थोरै आजको कार्यक्रममा चाहिँ हामी उच्च रक्तचापको बारेमा पनि कुराकानी गर्छौँ। यो साधारण भाषामा उच्च रक्तचाप भनेको के हो डाक्टर साहब?
सामान्य भाषामा उच्च रक्तचाप भनेको हाम्रो जुन उमेर अनुसारको ब्लड प्रेसर या रक्तचाप हुन्छ त्यो चाहिँ उमेर र एज, सेक्स भन्छ र लिङ्ग र हाइट र त्यो अनुसार यदि लेभलभन्दा जुन सामान्य लेभलभन्दा बढी यदि छ भने त्यसलाई हामीले उच्च रक्तचाप भन्ने गर्छौँ। जस्तो उदाहरणको लागि पुरुषमा भनौँ न 40 वर्षको उमेर समूहसम्ममा 140/90 जुन हामीले सामान्य भन्ने गरेका छौँ र कहिलेकाहीँ रोग अनुसार पनि यसको मापदण्ड फरक हुन्छ, तर सामान्य भाषामा एउटा पुरानो रोग नलागेको मानिसमा 140 सिस्टोलिक र तलको, जुन सिस्टोलिक भनेको माथिको ब्लड प्रेसर हो र तलको डायस्टोलिक 140/90 भन्दा बढी ब्लड प्रेसर रक्तचाप छ भने त्यसलाई हामीले उच्च रक्तचाप भन्ने गर्छौँ।
डाक्टर साहब, यो उच्च रक्तचाप भयो भने यसमा कस्ता लक्षणहरू देखिन सक्छ?
अधिकांश व्यक्तिमा उच्च रक्तचापको कुनै पनि लक्षण हुँदैन, असिम्टोमेटिक भन्छौँ होइन, कुनै पनि लक्षण हुँदैन। तर अन्य व्यक्तिहरूमा सुरु सुरुमा कहिलेकाहीँ टाउको भारी हुने, सामान्य रिङ्गटा चल्ने, वाकवाकी लाग्ने, कमजोरी लाग्ने चाहिँ सामान्य लक्षणहरू देखिने गर्छ। र त्यही रक्तचाप कसै कसैमा सुरुकै अवस्थामा ब्रेन ह्यामरेजदेखि लिएर हार्ट एट्याकदेखि लिएर चाहिँ किडनीकै समस्या लिएर या पल्मोनरी इडिमै भएर पनि आउने गर्दछ। तर सामान्यतया चाहिँ धेरै जसोमा चाहिँ यो सामान्य परीक्षण गर्ने बेलामा चाहिँ उच्च रक्तचाप भएर चाहिँ देखिने गर्छ। असिम्टोमेटिक या लक्षणविहीन रूपमा चाहिँ धेरै जसो अवस्थामा देखिन्छ।
डाक्टर साहब, यो उच्च रक्तचाप हुनुको कारणमा चाहिँ के हो?
सामान्यतया चाहिँ स्ट्रेस, तनावलाई सबभन्दा महत्त्वपूर्ण रूपमा लिइन्छ यो। र यो खास गरी मुख्यतया दुईटा प्रकारको चाहिँ हुन्छ। एउटा चाहिँ एसेन्सियल हाइपरटेन्सन र अर्को भनेको सेकेन्ड्री हाइपरटेन्सन, अर्थात् सामान्य बिना कारण चाहिँ उमेर एउटा सबभन्दा ठुलो कारण भनेको बढ्दो उमेरमा हाम्रो रक्तनलीहरूको जुन कडापना, रेसिस्टेन्ट भन्छौँ होइन, त्यो रेसिस्टेन्ट बढ्दै गयो भने उमेरले गर्दा एथेरोस्क्लेरोटिक चेन्जेसहरू भनिन्छ। त्यो भनेको रक्तनलीहरू साह्रो हुने कुरालाई भनिन्छ। त्यो सबभन्दा मुख्य कारण हो भने केही सेकेन्ड्री हाइपरटेन्सनका यानि अन्य रोगहरूले गर्दा चाहिँ उच्च रक्तचाप हुन्छ। जस्तै किडनीको रोग, किडनीका रोगीहरूमा चाहिँ सेकेन्ड्री हाइपरटेन्सन सबभन्दा बढी देखिन्छ भने केही इन्डोक्राइन कजेसहरू जस्तो मधुमेह नै भनौँ होइन, अनि फियोक्रोमोसाइटोमादेखि लिएर हाइपरथाइरोइडिजम जस्ता इन्डोक्राइन रोगहरू भने प्रेग्नेन्सीमा चाहिँ महिलाहरूको गर्भावस्थामा पनि यो सेकेन्ड्री कजले गर्दा ब्लड प्रेसर, उच्च रक्तचाप हुने गर्छ भने केही औषधिहरू जस्तो स्टेरोइड हर्मोनहरू, कन्ट्रासेप्टिभहरूदेखि लिएर मा चाहिँ विशेष गरी सेकेन्ड्री हाइपरटेन्सन या भनौँ न दोस्रो अन्य कारणले गर्दा हुने उच्च रक्तचाप हुन्छ। तर अधिकांशमा भनौँ न धेरैमा चाहिँ एसेन्सियल हाइपरटेन्सन बिना कुनै कारण उमेर समूह अनुसार हाम्रो तनाव, हाम्रो दैनिकी जुन भनौँ न एउटा सेडेन्ट्री लाइफस्टाइल, हाम्रो मधुमेह, धुम्रपान, अहिले मोटोपना, जुन बसी बसाउ जुन गर्छौँ हामी, धेरै क्रियाशील हुँदैनौँ, त्यो कारणहरूले गर्दा चाहिँ हर्मोनहरू चाहिँ तनावपूर्ण स्ट्रेस हर्मोनहरू रिलिज भएर चाहिँ यो विशेष गरी हाम्रो खानपानदेखि लिएर हाम्रो जीवनशैली सँग सम्बन्धित चाहिँ धेरै जसो कारण चाहिँ त्यो कारण हो।
आदरणीय श्रोताहरू, कार्यक्रम डक्टर्स क्लिनिक र यतिखेर अब कार्यक्रममा समय भएको छ एउटा छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नु रेडियो सान्भी 96.4 मेगाहर्ज।
Radio Saanvi 96.4।
ए दाइ कता? ओहो, भाउजू पनि हुनुहुँदो रहेछ त। अनि यो सडक पेटीमा के सोचेर बसिराखेको?
के हुनु भाइ, भाउजू दुई जिउकी छे, अब चेक गराउन चाहिँ कहाँ लैजाउँ भनेर सोचिरहेको नि।
ए हजुर, सुन्नुहोस् न, गाह्रो भयो मलाई।
हे प्रभु, अब के गरौँ?
हैट, अब प्रभुको नाम लिएर मात्र बस्ने होइन, खुरुक्क प्रभु हस्पिटल जाने।
प्रभु हस्पिटल नै किन नि?
किनभने त्यहाँ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर लक्ष्मी थापा, वरिष्ठ general and laparoscopic surgeon doctor Manoj Kumar Gupta, शहीद गंगालाल हस्पिटलबाट अनुभव प्राप्त मुटु रोग विशेषज्ञ डाक्टर राधा भट्टराई अर्याल, हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर चन्द्रभूषण यादव र डाक्टर रविन्स कुमार शाह, बाल तथा नवजात शिशु रोग विशेषज्ञ डाक्टर अमित ठाकुर, नाक कान तथा घाँटी रोग विशेषज्ञ डाक्टर राम कुमार प्रधान र डाक्टर विद्वान कोइराला, दाँत तथा गिजा रोग विशेषज्ञ डाक्टर अजय अस्थाना लगायतको टिमले सेवाहरू प्रदान गरिरहेका छन्।
यति मात्रै कहाँ हो र, 24 घण्टा इमर्जेन्सी सेवा, एनआइसियु, आइसियु तथा सिसियु को सुविधा, echo, video endoscopy, digital x-ray र गुणस्तरीय ल्याबको सेवाहरू एकै ठाउँमा।
विस्तृत जानकारीका लागि सम्पर्क Prabhu hospital and research centre private limited, Panitanki 8, Birgunj barrack road. Website prabhuhospital.org, phone number 051 520 259 र 520 269।
प्रभु हस्पिटल, दीर्घायु भव।
अरे ऐसे त दुख बहुत एक बाट जिंदगी।
का भइल काका, काहे उदास बैठल बानी?
का कोही बबी, दर्द के मारे बुझाता मुड़ी फाटता आ तोहरा काकियो के तबियत खराब बा, साफा दुनु बेकत परेशान हैरान हो गइल बानी सन। आ
ए काका, इतने बातलाई परेशान बानी? सीधे चल ना जाई Nepal Indo hospital.
Nepal Indo hospital आ काहे बबी, ओमे का का होला?
काहे कि नेपाल इन्डो हस्पिटल में विभिन्न विशेषज्ञ चिकित्सक द्वारा हरेक रोग के उपचार सरल आ सुपथ मूल्य में होखेला।
अच्छा बबी, आ उहाँ काठी काठी के सुविधा बा?
त सुनी काका, उहाँ मिले वाला सुविधा आ उपचार सब paralysis, brain haemorrhage, spine injury, spine tumour लगायत के नसा सम्बन्धी रोग के उपचार, मुटु, हाड जोड्ने, स्त्री तथा प्रसुति रोग सम्बन्धी उपचार, ओही तरे छाती तथा पेट, छाला, नाक, कान, घाँटी सम्बन्धी समस्या के उपचार सहज रूप में होखेला।
एतने कहाँ, उहाँ त फुल बडी चेकअप, आधुनिक आइसियु तथा NICU, ventilator, video x-ray, digital x-ray, ECG, echocardiography, C-arm machine लगायत के सेवा सब एकै जग्गा मिलेला।
आई हॉस्पिटल कहाँ बा?
Nepal Indo hospital, Bhansar road, Rajat Jayanti चोक में बा।
आ सम्पर्क नम्बर 051 520075 आ 520077। नेपाल इन्डो हस्पिटल, 24 घण्टा अपने की सेवा में।
काका, काका, ए लौ न, के भो काकालाई?
ओहो, हार्ट एट्याक भए जस्तो छ त।
लौ न, छिटो गरौँ न, यहाँ मान्छे मर्ला जस्तो भइसक्यो।
के गर्ने त, कहाँ लैजाने?
अब यता लग्ने उता लग्ने भनेर समय खेर नफालौ, बरु सिधै डाक्टर जितेन्द्र कुमार मिश्राकोमा लिएर जाउँ।
डाक्टर जितेन्द्र त्यहाँ चाहिँ किन लैजाने नि?
किनभने प्रदेश नम्बर 2 मै एकमात्र क्याथ ल्याब सञ्चालन गर्न सक्षम डाक्टर हुन् जितेन्द्र कुमार मिश्रा।
ए हो र, अनि के के सुविधा उपलब्ध छन् त?
सेवाहरू जालीद्वारा मुटुको बन्द रक्त सञ्चार खोल्ने एन्जियोप्लास्टिक, मुटुको चालमा गडबडी भएमा ब्याट्री हालेर ठिक गर्ने पेसमेकर, मुटुको बन्द रक्त सञ्चार जाँच गर्ने एन्जियोग्राफी, दौडाएर मुटुको चाल हेर्ने टिएमटी, मुटुको भिडियो एक्सरे, इको तथा इसिजी का साथै मुटुसँग सम्बन्धित कुनै पनि समस्याको समाधान तथा उपचार सहजै पाइन्छ।
साथै घरमा बसी टेलिफोन मार्फत परामर्श पनि लिन सक्नुहुनेछ।
विस्तृत जानकारीका लागि सम्पर्क डाक्टर जितेन्द्र कुमार मिश्रा, सम्पर्क नम्बर 9841670596।
विकास निर्माण कार्यका लागि अब तपाईको साथमा पिसी इन्फ्राटेक प्राइभेट लिमिटेड।
कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ।
तर अब तपाईको साथमा छ पिसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै bitumen distributor, paver finisher, pneumatic roller, motor grader, backhoe loader, soil compactor, Tandem roller, transit mixer, excavator, hydra crane, boring गर्ने machine, concrete pump, diesel generator लगायतका सामग्री सुपथ अनि सहजै तपाईँकै ठाउँमा पाउन सक्नुहुन्छ।
दैनिक, मासिक वा वार्षिक तपाईँको आवश्यकता अनुसार भाडामा लिन सकिने सुविधा।
विस्तृत जानकारीका लागि सम्पर्क
PC Infratech Private Limited, Birgunj, Ramgadhuwa 24, dry port नजिकै। फोन नम्बर 9801809057 र 9804810730। पिसी इन्फ्राटेक, विकास निर्माणका लागि तपाईँको साथमा।
का अपने भी चाहतनी हिंदी सदाबहार गीत संगीत सुने के?
त हमनी के फोन करी।
कार्यक्रम सान्वी सदाबहार।
शनिबार बाहेक हरेक रात के 10 से 11 बजे तक।
सुन सकेम हम आरजे अनुप यादव के साथ में कार्यक्रम सान्वी सदाबहार।
अगर आसमां तक मेरे हाथ जाते तो कदमों में तेरे सितारे बिछाते।
गाउँ सहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
स्वागत छ यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा छोटो व्यापारिक विश्रामपछि। र आज हामी कार्यक्रममा वरिष्ठ फिजिसियन डाक्टर उदयनारायण सिंह सरसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई पनि पुनः यो व्यापारिक विश्रामपछि स्वागत गर्नु। डाक्टर साहब, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद अनिशजी।
डाक्टर साहब, हामी कुरा गर्दै थियौँ उच्च रक्तचापको। यो उच्च रक्तचापलाई यसरी बुझ्दाखेरि चाहिँ कसलाई चाहिँ बढी जोखिममा पार्न सक्छ?
विशेष गरी भन्नुपर्दाखेरि चाहिँ अहिले तनावपूर्ण लाइफस्टाइल, जसको चाहिँ बसी बसाउ हाम्रो भनौँ न सेडेन्ट्री लाइफस्टाइल भन्छौँ, त्यसमा चाहिँ धेरै फिजिकल एक्टिभिटीहरू, सक्रियता जुन काममा नगर्ने, बसी बसाउ अफिसियल काम मात्रै गर्ने, एक्सर्साइज नगर्ने, चुरोटहरूको सेवन गर्ने र तनावपूर्ण जीवनशैली जुन कामहरू आदि इत्यादि गर्ने मान्छेहरू र जसमा विशेष गरी मोटापा र पारिवारिक हिस्ट्री, त्यसलाई फ्यामिली हिस्ट्री भनिन्छ, त्यस्ता व्यक्तिहरूमा विशेष गरी यो उच्च रक्तचापको जोखिम हुन्छ। र त्यो सँगसँगै चाहिँ जसलाई मधुमेह पहिलेबाट छ होइन, मधुमेहका रोगी, किडनीका रोगीहरू, उहाँहरू चाहिँ थप जोखिम समूहमा पर्नुहुन्छ र उहाँलाई धेरै सम्भावना हुन्छ चाहिँ उच्च रक्तचाप हुने।
डाक्टर साहब, यो स्मोकिङ गर्नेलाई चाहिँ कतिको जोखिम रहन्छ?
मैले अघि भनिहालेँ, स्मोकिङ भनेको एउटा रिस्क फ्याक्टर हो, एउटा जोखिम चाहिँ ह्याबिट हो। स्मोकिङ गर्ने मानिसहरूमा धेरै सम्भावना मोटोपना, स्मोकिङ, फ्यामिली हिस्ट्री जुन भनिन्छ होइन, धुम्रपान गर्ने मान्छे, मोटो मान्छे जसलाई जसको पारिवारिक चाहिँ इतिहास छ ब्लड प्रेसरको, उच्च रक्तचापको, उहाँहरू चाहिँ धेरै सम्भावना छ उहाँहरूलाई चाहिँ उच्च रक्तचाप भविष्यमा हुनसक्छ।
डाक्टर साहब, यो उच्च रक्तचापलाई चाहिँ बेलामा यसको उपचार गरिएन भने कस्तो जटिलताहरू चाहिँ आउन सक्छ?
विशेष गरी उच्च रक्तचापले र मधुमेहले हाम्रो केही मुख्य अङ्गहरू, शरीरको जुन भाइटल अर्ग्यानहरू भनिन्छ, त्यसमा चाहिँ प्रत्यक्ष रूपमा असर पार्ने भएको हुनाले चाहिँ त्यसैले ती अङ्गको सुरक्षाको लागि, जस्तो उदाहरणको लागि हामीले मस्तिष्कमा मस्तिष्कघात हुने सम्भावना हुन्छ। यदि सन्तुलित रक्तचाप सन्तुलित रहेन भने चाहिँ ब्रेन ह्यामरेज, जुन साधारण भाषामा हामीले भन्छौँ ब्रेन ह्यामरेज, त्यसै गरी चाहिँ आँखामा चाहिँ रेटिनल ह्यामरेज, रेटिनोप्याथी, आँखा अन्धो गर्न सक्ने सम्भावना हुन्छ भने हार्ट एट्याक, जुन हामी साधारण भाषामा मायोकार्डियल इन्फार्क्सन भन्छौँ, अङ्ग्रेजीमा भने हार्ट एट्याक साधारण भाषामा भन्छौँ, हार्ट एट्याक हुने सम्भावना। त्यसै गरी चाहिँ किडनी खराब गर्ने, नसा खराब गर्ने, यी कुराहरू चाहिँ कमन सामान्यतया यसका उच्च रक्तचाप समयमै चाहिँ ठिक गरिएन या कन्ट्रोल भएन, अनकन्ट्रोल ब्लड प्रेसर जसलाई भनिन्छ, अनकन्ट्रोल असन्तुलित उच्च रक्तचाप भयो भने यी भनौँ न मुटुदेखि लिएर मस्तिष्कसम्म चाहिँ यसले घात गर्न सक्छ र शरीरका मुख्य अङ्गहरू चाहिँ किडनी फेलियर, लामो समयसम्म चाहिँ किडनी फेल हुनेदेखि लिएर आँखा अन्धो हुने यी समस्याहरू, यी जटिलताहरू चाहिँ आउन सक्छ।
मतलब उच्च रक्तचापका जो बिरामीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कसरी चाहिँ आफूले बचाउन सक्नुहुन्छ र के के सावधानी चाहिँ उहाँहरूले लिनुपर्छ?
सबैभन्दा पहिला भन्नुहुन्छ भने उच्च रक्तचाप र या जोखिम समूहहरू जुन हामीले सुरुमा चर्चा गऱ्यौँ, मोटोपना, तनावपूर्ण जीवनशैली, चुरोट खानेदेखि लिएर अन्य कुराहरू छ, उहाँले सबैले चाहिँ आफ्नो जीवनशैली चाहिँ परिवर्तन गर्नुपर्छ। जीवनशैली परिवर्तन गर्नेमा चाहिँ पहिलो विधि भनेको चाहिँ आफ्नो फिजिकल एक्टिभिटी, जुन एक्सर्साइज सामान्य भाषामा हामी व्यायाम भन्छौँ, योगा आदि इत्यादि चाहिँ नियमित रूपमा चाहिँ गर्नुपर्छ। त्यसले उच्च रक्तचापदेखि लिएर अन्य दीर्घ रोगहरू सबैमा मद्दत पार्ने गर्छ। त्यसैले पहिलो प्राथमिकतामा चाहिँ एक्सर्साइज भनौँ या व्यायाम भनौँ या योगा, यी कुराहरूमा ध्यान दिनुपर्छ भने दोस्रो चुरोट खाने मान्छेले चाहिँ स्मोकिङ आफ्नो बन्द गर्नुपर्दछ। किन भन्दाखेरि चुरोट अर्को दोस्रो ठुलो उच्च रक्तचापमा गर्ने कारक तत्त्व हो भने मोटो मानिसहरूले कमसेकम आफ्नो खानपानमा विशेष ध्यान दिनुपर्छ र सकभर आफ्नो तौल घटाउने प्रयास गर्नुपर्छ। तेस्रो भने हामीले प्रत्येक दिन जस्तो जुन खानामा जुन चिल्लो खाना भयो या चर्को नुन खाने कुरा भयो, त्यो कुराको कटौती गर्नुपर्छ। नुन मात्रै र खानपान मात्रै जुन एउटा ड्यास डाइट भनिन्छ, त्यो भनेको अत्याधिक मात्रामा हरियो साग सब्जी, फलफुल, नुन कम, त्यति मात्रै मात्रै गऱ्यो भने 10 mmHg blood pressure त्यति खाना मात्रै कन्ट्रोल गरेर पनि हामीले कन्ट्रोल गर्न सक्छौँ र व्यायामले अर्को 10 चाहिँ कन्ट्रोल गर्न सक्छौँ। सो पहिलो प्राथमिकतामा हामीले आफ्नो खानपान र जीवनशैली परिवर्तन गर्नुपर्छ भने दोस्रोमा औषधि उपचार गरेर पनि चाहिँ हामीले आफ्नो रक्तचाप चाहिँ नियमित पार्न सक्छौँ। र तेस्रो आफ्नो जीवनशैली जुन तनावपूर्ण जीवनशैली छ त्यसलाई पनि कहिले न कहिले चाहिँ त्यसलाई पनि हामीले परिवर्तन गर्नुपर्छ र तनावपूर्ण कामहरू कम गर्नुपर्छ। समयमा सुत्ने, समयमा उठ्ने र जुन हाम्रो भनौँ न व्यायामदेखि लिएर योगा यी कुराहरूमा चाहिँ विशेष ध्यान दिनुपर्दछ।
र सर, अब भने हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा रेडियो सान्भी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
अहिले हुन त हामी उच्च रक्तचापको कुरा गऱ्यौँ। उच्च रक्तचाप, मधुमेह आदि कुराहरू हामीले आफ्नो जीवनशैली परिवर्तन गरेर धेरै मात्रामा त्यसलाई सम्बोधन गर्न सक्छौँ। तर मुख्य कुरा भनेको अहिले पनि हामी कोभिड युगमै छौँ। त्यसैले यो जाडो याममा विशेष गरी सम्पूर्ण तपाईँको लोकप्रिय च्यानल एफएम सुन्ने समस्त श्रोताहरूलाई मेरो निवेदन के छ भने अहिले पनि हामी कोभिड युगमा छौँ। त्यसैले हामीले पटक पटक भन्ने गरेका जुन भौतिक दूरी, साबुन पानीले हात धुने, मास्क प्रयोग गर्ने जुन कुराहरू छ त्यसलाई पक्कै पनि पालना गर्नुहोस्। अहिले पनि हामी त्यसको जोखिममा छौँ। तपाईँ हाम्रो परिवारको एउटा भनौँ न सदस्यलाई चाहिँ हामीले कतै न कतै जोखिममा पार्ने सम्भावना हुन्छ। त्यसैले यो कुरामा ध्यान दिनुहोस् र सबै मिलेर हामीले यो जुन एउटा जुन उपलब्धि हासिल गरेका छौँ त्यसलाई चाहिँ गुम्न नदिउँ। आफ्नो ख्याल राख्नु, आफ्नो परिवारको ख्याल राख्नुहोला।
हस् त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीले दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद अनिशजी, आफ्नो लोकप्रिय एफएमबाट मेरा कुराहरू श्रोता समक्ष पुर्याउन जुन पहल गर्नुभयो त्यसको लागि तपाईँलाई धन्यवाद।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले वरिष्ठ फिजिसियन डाक्टर उदयनारायण सरसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तोता अनिश्कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार।